सफा र चिटिक्क परेको कपडा लगाउँदा सबै धनी हुने भए सायद पसलमा राखिएको सबै पुत्लाहरू सबैभन्दा धनी हुने थिए। भेटिनु, छुटिनु, रुवाउनु, हँसाउनु त नियतिको खेल हो प्रिय। तिमी र म त केवल केही दिनको नियतिको खेलौना मात्र हौँ। केही कमी ममा थिए, केही कमी तपाईमा थिए। फरक यति थियो कि तपाईहरूले गन्दै जानुभयो र मैले नजरअन्दाज गर्दै गएँ। आजकल जिन्दगीले पनि सोध्न थालेको छ, खोइ त्यो मान्छे जसलाई तैँले मलाई भन्दा पनि धेरै माया गर्थिस्। जिन्दगीमा दुई गल्ती गरेँ, जसलाई शङ्का गर्नुपर्ने थियो उसलाई विश्वास गरेँ, अनि जसलाई विश्वास गर्नुपर्ने थियो उसलाई नै शङ्का गरेँ। तिम्रो मायाले नै मलाई I love you बोल्न सिकायो, नत्र टिचरले त एबिसी पनि सिकाउन सकेका थिएनन्। यस्तो पात्र पाएँ जिन्दगीमा, न त कथा लेख्न सकेँ, न त व्यथा नै बयान गर्न सकेँ, न त अब विश्वास गर्न सक्छु, न त प्रेम नै गर्न सक्छु। केटाहरू खासै रुँदैनन्, तर जुन केटीको लागि रुन्छन् नि, सम्झनुहोस् उसलाई त्यो केटाले भन्दा ज्यादा माया कसैले गर्न सक्दैन। यस्तो व्यक्तिहरू पनि हुने गर्छ जीवनमा, जो हाम्रो दुःख रोएर त सुनिदिन्छ, तर अरू कसैलाई त्यही हाँसेर सुनाउने गर्छ। त्यसैले आफ्नो दुःख कसैलाई सुनाउने नगर्नु। झरी र तिम्रो याद उस्ता उस्तै रहेछ, दुवै थाहा नै नदिई आउने। बस फरक यति मात्र हो कि झरीले जमिन भिजाएर जान्छ, तिम्रो यादले परेली। सम्बन्ध, मित्रता र प्रेम उसैसित राख्नु जसले तिम्रो हाँसोको पछाडिको दर्द, रिसको पछाडिको प्रेम र मौनता पछाडिको कारण बुझ्न सकोस्। तिम्रो आँसु मलाई देऊ, मेरो हाँसो तिमीलाई दिउँला। तिमी र म छुट्नु परे संसारबाटै बिदा लिउँला। जिन्दगी पाइन्छ एकपटक, मृत्यु आउँछ एकपटक, दोस्ती हुन्छ एकपटक, प्रेम हुन्छ एकपटक। जब सबै थोक हुन्छ एकपटक, तिम्रो याद किन आउँछ पटक